भएर बाउको जिम्मेवारी कर्तव्य पुरा नगरेको कारणले गर्दा ऊ चाहिँ त्यो मेरुदण्ड नभएको जस्तै आफ्नो स्थान लिनु नसक्ने। त्यही कारणले गर्दाखेरि त पछि गएर लाबानलाई उनीहरूले मान्छेहरूले यहाँ बाइबलमा पनि नाहोरको छोरा लाबानलाई चिन्छौ भनेको छ, त्यहाँ बतुएलको नामै आएको छैन।
So here we have the story of Bethuel who's frozen.
अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ बतुएल जो चाहिँ वास्तवमा फ्रोजन अथवा जमेको प्रतिक्रिया उसले देखाइरहेछ है त।
And we find Laban usurping his father's authority and acting like the father of the house.
अनि फेरि लाबान चाहिँ एकदम बाठो भएर बाउलाई पनि उछिनेर घरको बाउ जस्तै उसले पो जिम्मा उठाइरहेको छ, ऊ पो अगाडि आएर बोलिरहेको छ है त।
Later on, Laban was so like wanted to have his own way every time in that fight attitude that even when his son-in-law was supposed to marry Rachel, he quietly, in the middle of the wedding night, he said he put Leah in the bridal thing.
अनि पछि परिस्थितिहरूलाई एकदमै कन्ट्रोल गर्न खोज्ने, एकदम फाइट गर्ने खालको आचरण लाबानको भएको कारणले गर्दा पछि याकुबले वास्तवमा रिबेका, याकुबले वास्तवमा
Rachel.
राहेललाई बिहा गर्नुपर्ने, तर लाबानले चाहिँ के गरिदिन्छ, बेलुकी चाहिँ राहेलको ठाउँमा हतार हतार लियालाई ठुलो चाहिँ दिदीलाई पो पठाइदिन्छ।
And morning he finds out that that's not his wife, that's his wife's sister. अनि बिहानी मात्रै थाहा हुन्छ ऊ चाहिँ उसले खोजेको केटी होइन रहेछ, तर राहेलको दिदी पो रहेछ भनेर उसले बिहान मात्रै थाहा पाउँछ। And then he says, "Why you deceive me?"
अनि उसले भन्छ, किन मलाई धोका दिनुभयो?
And he said, "It's my eldest daughter. She'll have nobody to marry her."
अनि उसले भनेर भन्छ, मेरो जेठी छोरी, अब जेठी छोरीको पहिला बिहे हुनुपर्ने भन्ने कुराहरू गर्छ।
He said, "Okay, you work for me 7 more years, then I'll give you Rachel also."
अनि उसले भन्छ, ल ठिकै छ, अझै 7 वर्ष मेरो लागि काम गर, म तिमीलाई राहेल पनि दिन्छु भनेर भन्छ।
Then in Genesis 31:53, he says to Jacob, when Jacob's leaving with his property and his wives, he says, "Let the God of Abraham and the gods of Nahor judge between us."
अनि पछि उत्पत्ति 31मा जब याकुबले सबै कुरो लगेर अब लाबानबाट छुटिएर जान्छ, त्यति बेला पनि के भनेर भन्छ भनेदेखि नाहोरका परमेश्वरले र अब्राहमका परमेश्वरले तपाईँ र हाम्रो बिचमा न्याय गरिदिउन्, उहाँ चाहिँ हाम्रो बिचको साक्षी हुन् भन्ने कुरा गर्छ।
Even though everybody knows that they're all Jews, they are no longer following the gods of Nahor.
अनि उनीहरू सबैजनालाई थाहा छ उनीहरू यहुदी हो भनेर, तर पनि उनीहरूले नाहोरको परमेश्वरलाई चाहिँ उनीहरूले पछ्याइरहेको थिएन।
So what type of person was Laban? His name gives a little bit clue about him. Laban
चाहिँ कस्तो खालके मान्छे थियो भन्दाखेरि उसको नामको अर्थ हेऱ्यो भनेदेखि हामी अझै स्पष्ट गरी बुझ्न सक्छौँ।
Laban means conquer all the colors and make it white color.
लाबानको अर्थ चाहिँ के रहेछ भने सबै रङहरूलाई जितेर चाहिँ सेतै रङ बनाऊ भन्ने अरे उसको नामको अर्थ।
So what does that mean?
त्यसको अर्थ के हो त?
The Laban type of fight personality, they say it's my way or the highway.
है, उनीहरूले के भन्छ भने लाबान जस्तो व्यक्तित्व भएको मान्छेले मैले भनेको जस्तो हुनुपर्छ, होइन भने होइन भन्ने खालको।
This marriage has to be my way or I'll leave you and go away.
है, यो हाम्रो वैवाहिक जीवन चाहिँ मैले भनेको जस्तो भएन भने म छोडेर जान्छु भन्ने खालको।
In this partnership business, if I don't get my way, I will no longer be partner with you in the business.
अनि अब बिजनेसमा पनि, व्यापारमा पनि मैले भनेको जस्तो भएन भनेदेखि चाहिँ म पार्टनर हुँदिनँ भनेर छोडेर जाने खालको।
All the colors must come to my color, white.
अनि लाबान जस्तो व्यक्तित्व भनेको नामको अर्थ नै त्यही रहेछ है, सबै रङहरूलाई जितेर सेतै बनाऊ भनेको अर्थ चाहिँ सबै कुरो मैले भनेको जस्तै हुनुपर्छ।
If Laban was in the school, he'll fight with all the children until the teacher does not make him the class leader.
है, लाबान जस्तो व्यक्तित्व भएको मान्छेहरू स्कुलमा छ भने सबजनासँग झगडा गर्छ, सबजनासँग नै समस्या है। जबसम्म टिचरले उसलाई नै क्लासको लिडर बनाउँदैन, तबसम्म उसले सबैजनासँगै झगडा गर्छ।
But his father Bethuel,
तर फेरि बतुएल चाहिँ,
and the word Beth means house,
अनि बतुएलमा बेथ भन्ने शब्दको अर्थ घर हो।
and El means God,
अनि एल भनेको परमेश्वर हो।
and U means yud or hand.
You भनेको चाहिँ युद अथवा हात रहेछ।
In other words, his hand was not working to connect God with his house. His hand was between God and the house. He was not working. He was very passive, frozen.
है, भनेको अर्थ चाहिँ उसले चाहिँ वास्तवमा, how do I say this?
Just say Beth means house.
Beth भनेको चाहिँ घर अरे।
El means God.
L भनेको परमेश्वर।
Between these two words, there is another word, Yud, which means hand.
अनि यो दुईवटा शब्दको बिचमा चाहिँ युद भन्ने शब्द छ, जसको अर्थ चाहिँ हात हो।
So his hand does not work for God, El, neither for his house, Beth.
है, ऊ चाहिँ के भनेदेखि न परमेश्वरको लागि केही कुरो गर्ने, न घरको लागि केही कुरो गर्ने।
In between his hand is.
है, उसको हात चाहिँ बिचमा छ।
He's not doing anything with his hands.
भनेको अर्थ चाहिँ उसले गर्नुपर्ने कुरो गर्दैन, ऊ चाहिँ एकदमै निष्क्रिय छ।
If this person says you're right, he says yes, yes.
है, कस्तो खालके रहेछ भने यो मान्छेले केही कुरो भन्छ भनेदेखि अँ अँ ठिकै हो भनेर उसँग पनि ठिकै।
If that person says that they are wrong, he'll say yeah. Behind that person's back, he'll say yeah, yeah, they are wrong.
कस्तो खाले भने यता पनि ठिकै उता पनि ठिकै हुने मान्छे है त।
Okay, so
बिचमा त्यस्तै व्यक्तिलाई चाहिँ मेरुदण्ड नभएको भन्छ नि, यता पनि लुरुक्कै उता पनि लुरुक्कै।
have you seen a chameleon? It's a lizard. When I was small, we used to make susu on it, number one on it, and it used to change many colors.
यो क्यामेलियन भनेको चाहिँ के हो भने वास्तवमा छेपारा हो है त, भाले मुङ्ग्रो हो। तर त्यो चाहिँ रङ चेन्ज गर्ने, जस्तो खालके रङ भएको लुगा अथवा घर या भित्तातिर बसेको हुन्छ, उसको जिउको रङ पनि त्यस्तै चेन्ज हुन्छ, त्यसलाई नै क्यामेलियन भन्छ। सानो हुँदाखेरि उहाँ बसेको ठाउँमा चाहिँ थुप्रो हुन्थ्यो अरे, त्यही माथि उनीहरूले पिसाब गर्दाखेरि चाहिँ थुप्रै थुप्रै रङ चेन्ज गर्थ्यो अरे उसले।
So the free, okay, so Bethuel was like a chameleon,
अनि र यो के भने बहुरूपी जस्तै अथवा रङ फेरिराख्ने के। अनि बतुएल चाहिँ त्यस्तै खालके मानिस थियो अरे
very good at gossiping.
है, कुरा काट्न ठ्याक्कै हुन्छ फेरि यिनीहरू।
When he's with Reshma, he'll say something good about her and bad about somebody else.
कस्तो भनेदेखि म अब उदाहरणको लागि है त, मसँग हुँदाखेरि मसँग ठिक्कै, मसँग हुँदाखेरि रोशनीको बारेमा नराम्रो भन्ला होइन,
Say Roshni, yeah. And then when that person is with Roshni, it says good things about Roshni but bad about Reshma.
त्यहाँदेखि फेरि रोशनीसँग आउँदाखेरि रोशनीको बारेमा राम्रै भने तर रेशमाको बारेमा कुरा काट्नेहरूले यस्तै त गर्छ, उसँग हुँदा उसको नराम्रो कुरा गर्ने, तर त्यहीसँग हुँदाखेरि अघि जोसँग राम्रो भएर कुरा गरेको थियो उसकै कुरा गर्ने।
So Bethuel was that kind of a father.
अनि बतुएल चाहिँ त्यही प्रकारको व्यक्तित्व भएको बुवा थियो।
That's why even Abraham, he says, do you know Laban, son of Nahor?
त्यही कारणले गर्दा अब्राहमले पनि लाबानलाई चिन्छौ नाहोरको छोरा भनेर भनेको छ।
And they said, yeah, we know him.
अनि उनीहरूले अँ हामी लाबानलाई चिन्छौँ भने,
If they said, do you know Laban, son of Bethuel? They'll say, who's Bethuel? We don't know.
अनि सायद उनीहरूले लाबानलाई चिन्छौ बतुएलको छोरा भनेको भए कसको कुरा गरेको हो, बतुएल त हामी चिन्दिउन भन्थ्यो होला सायद।
Who's that? Is that some mouse somewhere?
है, को होला, कुनै मुसा पो हो कि
Is it some person they're there?
है, त्यस्तो मान्छे पनि छ त भनेर सायद उसलाई चिन्थेन पनि होला।
Then let's come to Jacob.
अब याकुबलाई हेरौँ है त।
Jacob was not like Bethuel. He was not like, what is it? Laban. He was not like Laban and he was not like Bethuel. Jacob, when he had problems, ran away.
याकुब चाहिँ फेरि न बतुएल जस्तो है, बतुएल जस्तो मान्छेहरू चाहिँ मेरुदण्ड नभएको भनेर अघि उहाँले भन्नुभयो।
लाबान चाहिँ फेरि कस्तो खाले, हरेक कुरोमा ऊ नै बाठो हुने, ऊ नै सबै कुरोको नियन्त्रण कन्ट्रोल गर्ने खालके है। अनि याकुब चाहिँ फेरि न बतुएल जस्तो न लाबान जस्तो, ऊ चाहिँ परिस्थिति आइपर्दाखेरि भाग्ने, त्यो परिस्थितिबाट उम्कन खोज्ने, भाग्न खोज्ने, सामना गर्नु नसक्ने खालको।
Okay, so let's read Genesis 27, verse 41 to 45.
उत्पत्ति 27को 41देखि पढौँ है त।
This is Jacob taking flight and running away.
यो चाहिँ याकुब चाहिँ कसरी परिस्थितिबाट भाग्थे भन्ने कुरो चाहिँ हामी यहाँ देख्छौँ है त।
Genesis 27, 41 to 45. So Esau hated Jacob because of the blessing with which his father blessed him. And Esau said in his heart, "The days of mourning for my father are at hand. Then I will kill my brother Jacob." And the words of Esau, her elder son, were told to Rebekah. So she sent and called Jacob, her younger son, and said to him, "Surely your brother Esau comforts himself concerning you by intending to kill you. Now therefore, my son, obey my voice. Arise, flee to my brother Laban in Haran, and stay with him a few days until your brother's fury turns away, until your brother's anger turns away from you, and he forgets you, what you have done to him. And then I will send and bring you from here. Why should I be bereaved also of you both in one day?"
41देखि 27को। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसाउले तिनीसँग दुश्मनी गर्न लागे र एसाउले मनमा नै भने, मेरो पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसाउको यो कुरा रिबेका कहाँ पुग्यो। यसकारण रिबेकाले आफ्ना कान्छा छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसाउले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। त हारानमा मेरो दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने?
So here, Rebecca is telling the younger brother, Jacob, if you remain here, your elder brother Esau is going to kill you.
है, रेबेकाले चाहिँ भन्दैछ, यदि यहीँ बस्यौ भनेदेखि चाहिँ अब तिम्रो जेठा छोराले चाहिँ, जेठा दाजुले चाहिँ तिमीलाई मार्नेछ।
There's only one way you can win. Run away, run, run, run away.
अनि याकुबलाई चाहिँ के आइडिया दिन्छ भने एउटै मात्रै बच्ने उपाय छ, भाग तँ भनेर त्यो परिस्थितिबाट भाग्न चाहिँ रेबेकाले उत्साह दिन्छ।
And he takes his mother's advice and he runs away.
अनि आमाको सल्लाहलाई लिएर साँच्ची नै ऊ त्यहाँबाट भागेर जान्छ।
But can you tell me, did that solve the situation?
तर के त्यो परिस्थितिमा समाधान भयो त? याकुब भागेर जानले परिस्थितिको समाधान भयो त?
No.
भएन नि।
In fact, it became worse.
वास्तवमा त्यो त अझै खराब भयो।
He ran from the fire into the furnace.
अनि के भयो भनेदेखि याकुब चाहिँ भागेर, आगोबाट भागेर चाहिँ भट्टीमै खसेको जस्तै भयो।
Because he ran straight from Esau, who wanted to kill him, to Laban, who wanted to kill him also and take all his treasures.
अनि ऊ चाहिँ एउटा मान्छे इसाउ जसले उसलाई मार्न चाहन्थ्यो, ऊबाट भागेर सिधै गएर लाबानको हातमा पर्यो। लाबानले पनि उसलाई ऊबाट भएको सब कुरो चोर्न चाहन्थ्यो, उसमा भएको सबै कुरो खोस्न चाहन्थ्यो।
Now let's look at these three characters.
अब यो तीनजना व्यक्तित्वहरूलाई हेरौँ।
First of all, Jacob.
पहिला चाहिँ याकुब।
Running away does not solve the problem, it makes it bigger.
परिस्थितिहरूबाट भाग्नाले चाहिँ समस्याको समाधान हुँदैन, त्यो परिस्थिति झन ठुलो भएर जान्छ, समाधान हुँदैन।
When you face fear or a challenge or shame, rejection or a problem,
जब तपाईँलाई डर आइपर्छ, आपत्ति है, तपाईँलाई लाज लाग्ने अथवा तपाईँले कसैबाट तिरस्कार जब महसुस गर्नुहुन्छ, जब यस्तो कुरोहरू जीवनमा आइपर्छ,
You will be running from one small problem to a bigger problem, to a big problem, to a bigger, bigger, biggest problem.
त्यो कुराहरूलाई चाहिँ सामना गरेर चाहिँ समाधान नगरेर भाग्नुभयो भनेदेखि चाहिँ तपाईँ एउटा समस्यादेखि अर्को समस्या, सानो समस्यादेखि ठुलो समस्या, ठुलो समस्यादेखि अझै ठुलो समस्यामा तपाईँ पर्नुहुन्छ।
So when you have a problem, Juna, Kripa, Saran, when you have a problem, don't run away. It becomes bigger.
Job problem समस्या आइपर्छ नि, हाम्रो जुना, शरण, कृपा तिमीहरूलाई भनेको, जब केही कुरो आइपर्छ त्यसको सामना गर्नुपर्छ, त्यो कुरोबाट भाग्नु हुँदैन।
How do you face that fear?
त्यो डरलाई चाहिँ कसरी चाहिँ तपाईँले सामना गर्ने?
How do you face that rejection?
तपाईँले कसैबाट रिजेक्सन, तिरस्कार महसुस गर्नुहुन्छ, त्यसको सामना कसरी गर्ने?
How do you face that depression or that shame?
है, तपाईँलाई जब डिप्रेस महसुस हुन्छ या भित्रभित्रबाट आफैलाई लाज लाग्छ, त्यो कुरोको सामना कसरी गर्ने?
What happens when you're facing loneliness?
जब तपाईँलाई एक्लोपनाको तपाईँले सामना गरिराख्नु भएको छ तब के हुन्छ?
Don't run away from the problem.
है, प्रब्लमबाट, समस्याबाट भाग्ने होइन।
Go and meet your heavenly Father face to face in prayer.
त्यस्तो परिस्थितिहरूमा चाहिँ प्रार्थनामा तपाईँ स्वर्गीय बुवा कहाँ जानुहोस् र उहाँसँग तपाईँ आम्ने सामने भेट हुनुहोस्।
So Jacob, the character who's when there's a shame or a fear, wants to run away from the problem, they run from Esau, a small problem, to Laban, a bigger problem in their lives.
अनि के हुन्छ भनेदेखि परिस्थितिको सामना नगरेर, समस्याबाट उनीहरू सामना नगरेर भाग्दाखेरि चाहिँ याकुबलाई पनि के भएको छ भनेदेखि इसौदेखि भागेर गएको लाबानको हातमा पर्छ है त। अझै ठुलो ऊबाट एकदम फाइदा लिन खोज्ने, उसलाई त्यत्रो वर्ष घोटाउने मान्छेको हातमा पो पर्यो होइन।
When problems happen in our lives like Bethuel, if we freeze, nobody knows who we are in life.
के हुन्छ भनेदेखि बतुएल जस्तै परिस्थितिमा खडा भएर आफ्नो जिम्मेवारी लिनुपर्ने, आफूले गर्नुपर्ने कर्तव्य गर्नुपर्ने, तर त्यो मेरुदण्ड नभएको जस्तै के हो के हो, ऊ उठ्दैन, ऊ बोल्दैन, उसले जिम्मा लिँदैन भनेदेखि चाहिँ what will happen? Nobody के हुन्छ भनेदेखि ऊ को हो को हो कसैले चिन्दैन, ऊ भए पनि नभएको बराबर हो, अदृश्य भए बराबर हो।
Nobody knows who they are. They're invisible in life. Their person is no backbone, so nobody depends on them. Nobody knows who they are. Nobody is interested in them. They are lonely throughout their life.
अनि के हुन्छ भने मेरुदण्डै नभएको मान्छेमा चाहिँ अरू पनि कोही भर पर्न सक्दैन, कोही पनि ऊमाथि भर नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ जीवनमा ऊ एक्लो हुन्छ।
Okay, and the other person like Laban, they want to take control of everybody else and make them like them.
अनि लाबान जस्तो चाहिँ फेरि सबैजनालाई कन्ट्रोल गरेर अरूलाई पनि आफू जस्तै बनाउन खोज्छ।
And when that happens, then people wait to leave the house, wait to leave them.
अनि जब त्यस्तो व्यक्तित्व भएको मान्छेहरू छ भने के हुन्छ भने मान्छेहरू चाहिँ कहिले घरबाट निस्केर जाउँ, कहिले यो मान्छेको जीवनबाट चाहिँ भागेर जाउँ भन्ने जस्तो हुन्छ अरू मान्छेहरूको सोच।
Because they're always fighting to take control of the whole situation.
किनभनेदेखि सबै परिस्थितिहरूसँग चाहिँ ऊ चाहिँ हरेक सिचुएसनमा चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ खालि फाइट गर्ने मोडमा नै हुन्छ।
Fight to control, that all the colors will be in my control.
है, सबै अब अघि भने जस्तै लाबानको नामको अर्थ नै त्यही हो, सबै कलरहरू मेरै रङसँग मिल्नुपर्छ भनेको जस्तै सबै कुरोमाथि उसले कन्ट्रोल र नियन्त्रणै गर्न खोज्छ।
Battery. Okay, so basically what we are saying is Bethel is a place where Jacob, his whole life changed.
Bethel भन्ने ठाउँमा चाहिँ याकुबको जीवनै परिवर्तन भएको हामीलाई थाहा छ।
Whether you're a Jacob type of person or a Bethuel or a Laban type of person,
यसो विचार गर्दा परिस्थितिहरूमा म लाबान जस्तो पो छु जस्तो लागे तापनि, या म बतुएल जस्तो छु लागे तापनि, या म याकुब जस्तो छु जस्तो आफूलाई लागे तापनि,
you have to run to the Father's embrace.
हामी चाहिँ जस्तै व्यक्तित्वको भए तापनि परिस्थितिहरूमा हामी चाहिँ परमेश्वर पिताको अङ्गालोतिर कुद्न चाहिँ सिक्नुपर्छ।
Because your heavenly Father loves you And He wants the best for you.
किनभने तपाईँको स्वर्गीय बुवाले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको लागि बेस्ट जे छ त्यही नै उहाँले चाहनुहुन्छ।
Romans 9:13, this is what it says.
रोमी 9:13ले यसो भन्छ।
As it is written, God is saying, as it is written,
है, त्यहाँनिर यसो परमेश्वरले भन्दै हुनुहुन्छ, यसरी लेखिएको छ।
In Romans 6:13, God is saying, 9:13, God is saying,
9:13. रोमी 9:13मा परमेश्वरले यसो भन्नुहुन्छ,
"Jacob I have loved,
याकुबलाई मैले माया गरेँ,
but Esau I have hated."
तर इसौ जसलाई मैले घृणा गरेँ।
In the Hebrew, this is not hated, but so much like, it's more like I love Jacob because he ran after me, and Jacob ran after a pot of stew.
Esau.
Esau.
वास्तवमा त्यहाँनिर नेपालीमा र इङ्ग्लिसमा चाहिँ खालि त्यस्तो लेखेको रहेछ, याकुबलाई चाहिँ मैले प्रेम गरेँ तर इसाउलाई मैले घृणा गरेँ। तर वास्तवमा हिब्रूमा चाहिँ के लेखेको रहेछ भने याकुबलाई चाहिँ मैले प्रेम गरेँ किनभने ऊ चाहिँ मेरो पछि कुद्यो, तर इसाउ चाहिँ इसाउ चाहिँ के त्यहाँनिर के भनेको छ, एक कचौरा सुपको लागि, एउटा मासुको झोलको पछि पर्यो भनेर भनेको छ नि त है।
सुपको पछाडि। Okay.
त्यो कुरो चाहिँ मैले घृणा गरेँ भनेर भनेको हो।
So Jacob, even though he was running away, yet he ran to God.
अनि याकुब चाहिँ परिस्थितिबाट भागेको मान्छे भए तापनि तर ऊ चाहिँ परमेश्वरतिर कुदेर गयो।
He treated God as the most important person in his life he needs to meet.
अनि याकुबले चाहिँ परमेश्वरलाई चाहिँ मैले सबभन्दा महत्त्वपूर्ण, मैले भेट्नुपर्ने सबभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरै हो भनेर परमेश्वरको पछि लागे।
Let's look at Genesis 28 together.
हामी उत्पत्ति 28लाई सँगै हेर्नेछौँ।
Verse 10 to verse 22.
28को 10देखि 22सम्म।
Genesis 28, 10 to 22 says, "Now Jacob went out from Beersheba and went towards Haran. So he came to a certain place and stayed there all night because the sun had set. And he took one of the stones of that place and put it at his head. And he lay down in that place to sleep. Then he dreamed. And behold, a ladder was set up on the earth, and its top reached to heaven. And there the angels of God were ascending and descending on it. And behold, the Lord stood above it and said, I am the Lord God of Abraham, your father, and the God of Isaac. The land on which you lie, I will give to you and your descendants. And your descendants shall be the dust of the earth. You shall spread abroad to the west and the east, to the north and the south. And in you and in your seed, all the families of the earth shall be blessed. Behold, I am with you and will keep you wherever you go, and will bring you back to this land. For I will not leave you until I have done what I have spoken to you. Then Jacob awoke from his sleep and said, Surely the Lord is in this place, and I did not know it. And he was afraid and said, How awesome is this place! This is none other than the house of God, and this is the gate of heaven. Then Jacob rose early in the morning and took the stone that he had put at his head and set it up as a pillar and poured oil on top of it. And he called the name of that place Bethuel. But the name of the city had been Luz previously. Then Jacob made a vow, saying, If God will be with me and keep me in the way that I'm going, and give me bread to eat and clothing to put on, so that I come back to my father's house in peace, then the Lord shall be my God, and this stone which I have set as a pillar shall be God's house. And of all that you give me, I will surely give a tenth to you.
28को 10देखि है त। बेर्सबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट लिएर एउटा तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहाँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्।
परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनु हुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो कस्तो ठाउँ भययोग्य रहेछ! यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पोमा तेल खनाए। तिनले त्यस ठाउँको नाम बेथेल राखे। पहिले त्यस ठाउँको नाम लुज थियो। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी, लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलतापूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु।
So over here we find Jacob meeting with God in a dream.
यहाँनिर सपनामा याकुबले परमेश्वरलाई भेटेको हामी देख्छौँ।
And when he met with God in a dream, immediately he recognized.
अनि सपनामा परमेश्वरलाई भेट्ने बित्तिकै उसले परमेश्वर भनेर तुरन्तै चिनी पनि हाल्छ।
And he said, this is definitely not Luz, L-U-Z, Luz, the name of the place.
अनि उसले चाहिँ भन्छ, ओहो, यो ठाउँको नाम लुज भएको जस्तै यो ठाउँ त लुज त होइन रहेछ।
The name of this place is Bethel, house of God.
अनि यो ठाउँको नाम त बेथेल पो हो रहेछ है, परमेश्वरको घर पो रहेछ यो त।
Beth means house, El means God.
Beth भनेको घर हो, एल भनेको परमेश्वर, परमेश्वरको घर।
So he recognized that he had met with God.
अनि उसले चाहिँ मैले त परमेश्वरलाई नै पो भेटेको रहेछु, यो त परमेश्वरको घर रहेछ भनेर परमेश्वरलाई चिन्छ।
And he made a commitment with his heavenly Father.
अनि उसले स्वर्गीय बुवासँग यो करार बाँध्छ।
And he says, if you will take care of me, my food, my needs, then you will be my God, and I will give you 10% of all that I earn.
अनि उसले भन्छ, यदि तपाईँले मलाई रक्षा गर्नुभयो, जुटाउनु भयो, मलाई साथ दिनुभयो भने सबै कुरोको दशांश म तपाईँलाई चढाउने छु भनेर भन्छ।
That's a great response.
अनि त्यो चाहिँ एकदम राम्रो रेस्पोन्स अथवा प्रतिक्रिया उसले जनाएको छ।
He could have said like this, I prayed this morning.
उसले यसो भन्न सक्थ्यो, आज बिहान मैले प्रार्थना गरेँ,
I had a dream about the Heavenly Father.
ए, मैले स्वर्गीय बुवाको सपना देखेको थिएँ, एकदम ठिक हो है, र अब जाउँ, अगाडि बढौँ।
Oh, good. Let's go. No, but he said, no, I met God.
अनि उसले चाहिँ मैले परमेश्वरलाई भेटेँ।
He says, Father God, you embraced me. Father God, I will follow you.
अनि स्वर्गीय बुवा, तपाईँले मलाई अँगाल्नु भएको छ, मलाई तपाईँले आफ्नो दर्शन दिनुभयो, म तपाईँको पछि लाग्नेछु भन्ने खालको उसले प्रतिक्रिया जनायो।
I'll sacrifice for you.
म तपाईँको लागि बलिदान चढाउनेछु, म तपाईँकै पछि लाग्नेछु।
I'll follow you. I will give 10% of all my income to you
अनि उसले भन्छ, मेरो सबै आम्दानीको 10% चाहिँ म तपाईँलाई दिनेछु,
because I met you.
किनभने मैले तपाईँलाई भेटेँ।
That's a good response.
अनि त्यो चाहिँ एकदमै राम्रो प्रतिक्रिया हो।
When Mercy have a problem,
जब मर्सीको जीवनमा प्रब्लम आउँछ या आमा तपाईँको जीवनमा प्रब्लम आउँछ, हामी चाहिँ के गर्छौँ वास्तवमा?
when mommy has a problem, what do we do? Do we run away?
हामी चाहिँ त्यो परिस्थितिबाट भाग्छौँ कि
Do we get angry at the whole world and fight?
है संसारैसँग झगडा गरेर उसँग पनि झगडा पर्ने, त्योसँग पनि रिस देखाउने पो गर्छौँ कि?
Or do we freeze and say, better that I die?
अनि ए म त मरेको भए पनि हुन्थ्यो भन्ने खालको आफूलाई कोस्नु पो थाल्छौँ कि?
Or do we embrace God?
कि चाहिँ अथवा त्यो परिस्थितिमा पनि हामी परमेश्वरलाई अँगाल्छौँ?
Do you go to God and say, "God, if you will bless me in this area, I'll do this for you"?
है, कि चाहिँ हामी प्रभु, मलाई यो क्षेत्रमा आशिष दिनुहोस्, म तपाईँको लागि यो गर्छु भनेर भन्छौँ कि?
God, I want to meet with you.
अनि परमेश्वर, म तपाईँलाई भेट्न चाहन्छु।
I am committed to you.
म तपाईँप्रति समर्पित छु।
I'll obey you.
म तपाईँको आज्ञा पालन गर्नेछु।
I'll follow you.
म तपाईँको पछि लाग्नेछु।
And so today we're going to divide into small groups.
अहिले फेरि हामी सानो झुन्डमा बाँडिनेछौँ।
And I want you three people.
ती तिनजना हुनुहोस् एउटा ग्रुपमा।
Of course, Brother Callistus and Brother Ebby, you're two. So, okay. Jesus with you. Jesus is the third person.
तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ भाइहरू, तर येशू तपाईँहरूको तेस्रो व्यक्ति हुनुहुन्छ।
Okay. Get together and discuss and tell, be open and honest. Say, when fear comes or when problem comes, I fight, or I freeze, or I run away.
है, तपाईँले चाहिँ यसो विचार गर्नुहोस्, आजको शिक्षा अनुसार तपाईँको जीवनमा पनि केही आइपर्ने बित्तिकै तपाईँ कस्तो खाले मान्छे हो? झगडा गर्ने, सबैजनासँग रिसाउने, यत्रो मुख फुल्लाएर हिँडिराख्ने पो हो कि तपाईँ? कि चाहिँ तपाईँ ए अब न चाहिँ म मरे भए पनि हुने, म त नजन्मेको भए पनि हुने, त्यो खालेमा पो जाने हो कि अथवा परिस्थितिबाट भाग्ने, परिस्थितिलाई सामनै नगर्ने त्यो है, त्यो परिस्थितिसँग भाग्ने खालको मान्छे पो हो कि? ओपन भएर तपाईँहरूले सेयर गर्नुहोस्।
Okay, so I want you to share that with one another. Open, say, "Yeah, this is my weakness."
है, मेरो कमजोरी चाहिँ यो हो, जब पनि मेरो जीवनमा केही आइपर्छ म चाहिँ यस्तो खाले बेहोरा देखाउँछु भनेर ओपनली खुल्ला भएर भन्नुहोस्।
This I fight.
कि चाहिँ तपाईँ फाइट गर्ने पो हो कि, कि चाहिँ म फ्रिज हुने, जम्मा हुने, जम्ने खालको पो हो कि, या तपाईँ परिस्थितिसँग भाग्ने खालको हो?
Or maybe I freeze. Or I run away. And then at the end,
अनि लास्टमा
pray for one another that we will not fight or flight or freeze, but we will face God. We will meet God face to face as a Heavenly Father and we His son and daughter.
अनि लास्टमा चाहिँ तपाईँले एकअर्कालाई प्रार्थना गरिदिनुहोस् कि हामी चाहिँ यो तीन प्रकारको बेहोरा देखाउने होइन, तर परमेश्वर पितासँग समय बिताउने, सबै कुरो उहाँ कहाँ लाने चाहिँ हामी हुन सकौँ।